कम भइसक्यो यार।
यो टिफरले हो यस्तो भयो बाटो। अब यो कैलाशतर्फ लाग्दैछौँ हामी, यो बाटो कच्ची बाटो।
हँ?
कैलाशतर्फ लाग्दैछु कि यो बाटो कच्ची बाटो होइन।
के त?
अब कहाँ जाने हो?
हामी चैनपुर। के भिडियो गरेर हो?
चैनपुर।
हामी चैनपुर सरर लाएर जाँदैछौँ गाउँपालिका एरियातिर।
हामी चैनपुर गाउँपालिका छेउमा एउटा
हामी हेरेको हेरे, हामी हेरेको हेरे। यो चाहिँ मनहरी बजार है।
यो मनहरी बजार हामी कटिसकेको छ। हामी यता अब गाउँतर्फ लागिसक्यो हामी कैलाश जाने बाटोपट्टि, कैलाश राक्सीराङ।
राक्सीराङ होइन, बैकुण्ठ जाने बाटो चाहिँ हामी चाहिँ जाँदैछौँ।
बैकुण्ठ पनि यहाँबाट बैकुण्ठ नि पुगिन्छ गयो भने, नपुग्ने होइन। आज हामी चैनपुरसम्म मात्रै यात्रा हुन चाहिँ वायरिङ गर्नु चाहिँ जानु पऱ्यो, वायरिङ गर्नु पऱ्यो गएर त्यहाँनिर। त्यहाँबाट यसो सम्पर्क फोन गर्नु थाल्नु, फोन गर्नुभयो, त्यही भएर हामी पनि यसो काम गर्नु लाग्दिउँ भनेर हिँडेको हामी पनि आज बाटोतिर।
बाटो चाहिँ यस्तै हो, पुरा पिच गरेको छ।
बाटो यस्तै त नि, बगर कस्तो हुन्छ अरे, बगर बाटो यस्तै हो, बवाल छ हौ बाटो त बवाल। हामी दाजुभाइ हिँडेको यतातिर अब।
माटो भनेको एउटै छैन त्यहाँ, ढुङ्गा मात्रै छ। अझै यति भयो।
सब अहिले बगर गिटी गिटी छ नि।
भएको माटो पनि पानी हाल्दा हाल्दा त्यो धुलो उडेर गइसक्यो त अनि। ढुङ्गा मात्रै भयो, खत्र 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 खत्र। हँ?
सामान टिपाउनु चाहिँ कहाँ हो?
त्यहाँ?
अँ, निरज दाइ र म। हामी चैनपुर पुगिसकेको छौँ अहिले होइन। पुगेको त छैन, तैपनि पुग्नु चाहिँ लाग्यो। हामी दुई भाइ चाहिँ पुरै स्कुटीमा पुरै वायरिङ गर्ने हिँडिरहेको छ यता।
तपाईँहरूलाई पनि वायरिङ गर्नुपर्ने छ, प्लम्बर गर्नुपर्ने छ भने चाहिँ हामीलाई सम्झाउनु होला है।
हामी जहाँ भने त्यहीँ आइपुग्ने छ। हजुरहरूले कन्ट्याक्ट गर्न सक्नु पऱ्यो।
हामी तामाङ दाजुभाइहरू चाहिँ आज उकालो चढ्दैछ। गाडी गुडाउँदै धुलो उडाउँदै।
यसो।
मजै भएर तपाईँहरूले दियो भने 100 रुपियाँ दिन्छ
खोइ, दिन्छ होला। हामी दुई दाजुभाइ यत्तिकै हिँडिरहेको छ।
कबाडीवाला यहीँ रहेछ।
चैनपुर बगरतिर।
साइकल बोकेर दौडाउनु आँट्यो बिटिटी। कबाडीवाला भन्थ्यो।
होला।
हुन्छ होला र। यो चाहिँ मनहरीको बगर है, चैनपुर बगर। सर हिँड्दैछौँ हामी।
हामी दुईजना पुरै उमा हो, स्कुटीमा बगर बाटो।
ब्याक गर्नुपर्छ नि त।
चैनपुर भनेको चाहिँ यही हो होइन, चैनपुरमा पुग्यो।
रवि?
औ।
धुपमा त्यस्तै।
राक्सीराङको गाडी हो अझ। आफ्नो परेको छ क्या।
अरू नि हेर्न त आनन्द छ है, टिफर बोक्यो, नयाँ भाडा पनि लाग्दैन।
हो।
छ है, welcome छ यतिर। अब भ्लगमा आउनुलाई अब भ्लग हेर्नु, अब रन्जित सिंहको भ्लग हेर्नु, तपाईँहरूलाई यसो नम्बर राखिदिन्छु, नम्बरहरूमा कल गर्नु, केही गर्नु पऱ्यो भने। हामी करिब करिब अब चैनपुर फेदैमा पुग्यो। माथि अब गाउँतर्फ लाग्दैछु अब यहाँबाट।
गाउँपालिकातर्फ।
गाउँपालिका चैनपुरको फेदैमा पुग्यो क्या, पुग्नु पुग्नु लाग्यो। ठ्याक्कै चैनपुरको पुल छेउ पुग्यो।
त्यो चाहिँ माथिको चाहिँ आकाश
यहाँ चाहिँ पहिला पहिला हप्ताको अझै महिनाको एकचोटि हाट बजार लाग्थ्यो यहाँनिर।
अहिले चाहिँ लाग्दैन।
अहिले लाग्दैन नि, अहिले त उमा पलासीमा लाग्छ।
हो।
त्यही भएर स्टल लाग्छ नि।
अगाडिको छोरोले। अब चाहिँ हामी उकालो लाग्यो है चैनपुरतिर है, गाउँपालिकातर्फ।
अब गाउँपालिका चढ्दैछु माथि उकालो। यहाँबाट अब सुरु भयो अब चैनपुर बजार चढ्ने। हामी दुई लाख भाइ पुरै हिँडेको हिँडेको छु बिहानदेखि।
हामी हिँडेको हिँडै, हामी हिँडेको हिँडै, पुग्दैन हो कहिले नि हामी हिँडेको।
चैनपुर पुग्यो ल, ठ्याक्कै बजार।
गाडी चलाएको ठाउँबाट त मजा आउँछ।
गुड गुड गुड।
अगाडि छोरो।
झन् उता ड्याङ पऱ्यो यार। यता चाहिँ गाउँपालिका है चैनपुरको।
जेसिबी एक्सकाभेटर। यो त के बन्न खोज्यो खासै बिल्डिङ?
गाउँपालिका वडा। ठ्याक्कै बजार पुग्दैछु हामी।
हामी अब काम गर्ने घर पुग्दैछौँ। कहाँनिर अरे? अब माथिबाट जान्छ कि कताबाट जान्छ?
यतापट्टि।
माथिबाट हो? माथिबाट पुग्छ?
माथिबाट उतै हो, बाइक हो त्यो, बाइक हो, त्यही हो, उयो घर
कहाँ जान्छ त बाइक?
जाउने यता नत्र त्यहाँबाट भित्र त्यहाँ घर छ, यहीँबाट यहीँबाट यहाँ हिँड्नु हिँड्नु त्यही बाइक भाडामा गएको। ल हामी यही हो, यही घरमा वायरिङ गर्न आएको हामी। अब हामी गर्छौँ यही घरमा, चैनपुरको घरमा यही हो, वायरिङ गर्न आइपुग्यो हामी।
यहाँ चाहिँ सँगसँगै अरे।